चैत्र 30बाट दर्शकमाझ आएको चलचित्र लिलिबिलीले करोडौंको व्यापार गरेको यसको निर्माण पक्षले जनाएको छ। यो चलचित्रले अहिले पनि दर्शकहरूको मन जितिरहेको छ। प्रदर्शनमा आएको शत्रुगते र अन्य दुई नेपाली चलचित्रसँग जुध्नु पर्दा पनि लिलिबिलीको व्यापार सोचेभन्दा राम्रो भएको यसको निर्माताहरूको भनाइ छ। केही समय अघि चलचित्र लिलिबिलीले मोफसलका विभिन्न स्थानमा कन्सर्ट गरेको थियो। चितवनबाट सुरु भएको कन्सर्ट पूर्वका विभिन्न सहरमा पुगेर सकिएको थियो। चितवन, दमक, धरान र बिर्तामोडमा गरिएको कन्सर्टमा दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। केही समय अघि चलचित्र लिलिबिलीले मोफसलका विभिन्न स्थानमा कन्सर्ट गरेको थियो। चितवनबाट सुरु भएको कन्सर्ट पूर्वका विभिन्न सहरमा पुगेर सकिएको थियो। चितवन, दमक, धरान र बिर्तामोडमा गरिएको कन्सर्टमा दर्शकहरूको बाक्लो उपस्थिति रहेको थियो। युवा पुस्तामा राम्रो फ्यान बटुल्न सफल चलचित्रका मुख्य नायक प्रदीप खड्कालाई हेर्न दर्शकहरूको भिड लागेको थियो। यो टुरमा प्रदीपको साथमा नायिका जसिता गुरुङ, निर्देशक मिलन चाम्स, निर्माता सुदीप खड्का, नेपाल आइडलका गायक प्रताप दास, गायक एसडी योगी र गायिका मेचु धिमाल सहभागी थिए। निर्माता गोविन्द शाहीले सञ्चारकर्मीसँग भने, यो चलचित्रले करोडौंको व्यापार गरेको छ। यसले पहिलो साता करिब 4 करोड 75 लाख व्यापार गरेको थियो। यो चलचित्र मुलुकका 96 स्थानमा प्रदर्शन भइरहेको छ। सिङ्गल थिएटरमा पनि लिलिबिलीले राम्रो व्यापार गरेको निर्माता शाहीले बताए। चलचित्रले अझै पनि राम्रो व्यापार गर्नेमा आफूहरू विश्वस्त रहेको यसका निर्देशक मिलन चाम्सले बताएका छन्। उनले कथाको माग अनुसार विदेशमा छायाङ्कन गरेर बलिउड स्तरको सिनेमा आफूले दिन सकेको जिकिर गरेका छन्। यो चलचित्रमा नव अभिनेत्री जसिता गुरुङको अभिनयले सबैभन्दा बढी चर्चा पाएको छ। त्यसो त प्रदीप खड्काको अभिनयलाई पनि दर्शकहरूले त्यतिकै रुचाएका छन्। प्रियङ्का कार्की, अनुप विक्रम शाही, सबिन श्रेष्ठ, ध्रुव दत्त लगायतका कलाकारका अभिनय यो चलचित्रमा रहेको छ। लिलिबिलीलाई गोविन्द शाही, सुदीप खड्का र मिलन चाम्सले निर्माण गरेका हुन्। गोविन्द शाही, सुदीप खड्का र मिलन चाम्सले मिलेर बनाएको चलचित्रमा अर्जुन जीसीको सम्पादन, चन्द्र पन्तको एक्सन, सुदीप बरालको छायाङ्कन छ। चलचित्रलाई स्कटल्यान्डमा खिचिएको छ।